कुछ तो हुआ है, कुछ हो गया है भन्छ नि साथीहरू, तपाईँले गीत सुन्नु भएको होला होइन। अहिले मलाई त्यस्तै भइरहेको छ है साथीहरू, किन भन्दाखेरि चाहिँ as a Man United fan and as a Nepali cricket fan बल्लै बल्लै भइरहेको छ अहिले है। सो हिजो पनि नेपालले जितेको छ, बवाल गेम जितेको छ होइन। नेपालले युएईलाई चेपक स्टेडियममा साथीहरू 7 विकेटले जितेको छ, 7 विकेट। बाफ रे बाफ यार, के हो लाइक कहिले कहिले यस्तो खेल्छ नेपाली टिमले, के भन्ने हुन्छ नि, सोचेको भन्दा पनि राम्रो। दिपेन्द्र सिंह ऐरीले 50 रन साथीहरू, त्यसै गरी आरिफ शेखले 61 रन हान्नुभएको छ। 17 ओभरमा हामीले गेम जित्यौँ साथीहरू। Is this real यार? नेपाली टिमले चेज गरेर 17 ओभरमा यस्तो खालको न्युज भयो साथीहरू, मुड आफै पनि ब्राइट भइ नै हाल्छ होइन। म्यान युनाइटेड पनि जितेको जिते साथीहरू, आर्सनल हराइदियो, म्यान सिटीलाई हराइदियो, फुलमलाई हराइदियो साथी, ह्याट्रिक अफ विन्स भएको छ हाम्रो लागि होइन। सो त्यसैले मैले भिडियोको सुरुमा भनेको कुछ तो हुआ है, कुछ हो गया है। कस्तो लाग्यो मेरो भोइस? एनिवे साथी सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँहरू कस्तो हुनुहुन्छ यार? How are you guys doing? सन्चै हुनुहुन्छ भने म सन्चै छु भनेर लेख्नु होला है साथीहरू, कमेन्ट सेक्सनमा लेख्नु होला त्यहाँ। आज फेब्रुअरीको 4 तारिक भएको छ, 4 दिन बाँकी छ हाम्रो गेम सुरु हुनुको लागि है। नेपाल भर्सेस इङ्ल्यान्ड हुँदैछ 8 तारिकको दिन, केही दिन मात्र बाँकी छ हाम्रो लागि। यति एक्साइटमेन्ट भइरहेको छ। बाई the way साथीहरू, मैले कपाल पनि काटेको छु एज you can C होइन। सो तपाईँहरूलाई मेरो नयाँ हेयर स्टाइल कस्तो लागेको छ त्यो पनि लेख्नु होला कमेन्ट सेक्सनमा। अलिकति कपाल चाहिँ के कस्तो भएछ यो बिहान बिहान। If you like my new hair style लेख्नु होला है। So time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
हिजोको म्याचको बारेमा अलिकति कुरा गरिहालौँ है। सो हिजोको म्याचमा तपाईँहरूले हेर्नुभयो होला, सो नेपालले चाहिँ 146 चेज गर्दै थियो होइन। सो 146 चेज गर्दाखेरि चाहिँ ओपनर जब त्यति कुशल भुर्तेल, आसिफ शेख त्यति चल्नु भएन, तर मिडल अर्डरमा चाहिँ रोहित पौडेल रन आउट हुनुभयो होइन। त्यसै गरी he also ran out Aasif Sheikh. So त्यो दुईवटा रन आउट नभएको भए साथीहरू नेपालले चाहिँ गेम चाहिँ 9 विकेटले जित्ने रहेछ क्या। 7 विकेट भन्दा पनि साथीहरू यो 9 विकेट हुनुपर्ने हो खासमा चाहिँ होइन। दुईवटा रन आउट चाहिँ एकदम अनफर्चुनेट खालको भएको छ। तर तपाईँहरू एउटा विचार गर्नु साथीहरू होइन। सो आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको जुन पार्टनरसिप भएको छ मोर देन 100 रन्सको सेन्चुरी ओभरको चाहिँ पार्टनरसिप भएको साथीहरू। आरिफ शेखले कति बनाउनु भयो? 61 बनाउनु भएको छ, स्ट्राइक रेट अफ 164 साथीहरू। त्यसै गरी दिपेन्द्र सिंह ऐरीले पनि 50 बनाउनु भएको छ, अलमोस्ट सिमिलर स्ट्राइक रेट छ उहाँ दुइटैको। पहिला पनि साथीहरू हामीले स्कटल्यान्डको सिरिजमा देखेको थियौँ कि दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको चाहिँ पार्टनरसिप हुँदाखेरि चाहिँ नेपाली टिम चाहिँ बलियो पोजिसनमा पुग्छ। Whatever the reason might be साथीहरू, नेपालको लागि यो पार्टनरसिप एकदम फापेको छ। यो कन्टिन्युसली भइरहेको छ कि यो एउटा ट्रेन्ड जस्तो भएको छ नेपाली क्रिकेटमा, दिपेन्द्र सिंह ऐरी प्लस आरिफ शेख। हिजोको म्याच तपाईँहरूले हेर्नुभयो भने आरिफ शेखले यस्तो बवाल ब्याटिङ गर्नुभएको छ नि होइन, दुईटा छक्का साथीहरू, 8वटा चौका लाउनु भएको छ। टी20मा चेपक स्टेडियममा 146 चेज गर्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरीसँग खेल्दै गर्दाखेरि चाहिँ जोसँग उहाँको चाहिँ रनिङ बिट्विन the विकेट्सको स्पिड मिल्दैन, त्यो खेलाडीसँग पार्टनरसिप गरेर यस्तो स्ट्राइक रेटमा खेल्नु भनेको पनि उहाँको क्लास त्यहाँबाट झल्किन्छ। यो कुराले यो विदेशी कमेन्टेटरले भन्छ नि क्लासिक प्लेयर, क्लासिक प्लेयर भनेर यही हो भनेको, क्लासिक प्लेयर भनेको यही हो। हिजोको म्याचबाट मात्र होइन साथीहरू, म चाहिँ यो कुरा गर्दैछु on the basis of all the past matches as well होइन। आरिफ शेख खेल्दै गर्दाखेरि चाहिँ उहाँले आफ्नो पार्टनरलाई चाहिँ वेवर the partner साथीहरू जो पनि हुनसक्छ, त्यो रोहित पौडेल पनि हुन सक्नुहुन्छ, दिपेन्द्र सिंह ऐरी हिजोको इक्जाम्पलमा उहाँले आफ्नो पार्टनरलाई चाहिँ प्रेसरमा ल्याउनुहुन्न क्या, डट बल्स खेलेर उहाँले आफ्नो रोल निभाउनुहुन्छ। उहाँलाई चाहिँ स्लो इनिङ्स पनि खेल्न आउँछ, इनिङ्सलाई कसरी एक्सिलरेट गर्ने त्यो पनि उहाँलाई थाहा छ साथीहरू। त्यही हो क्लासिक प्लेयरको, त्यही हो क्या साइन। क्लासिक प्लेयर भनेको साथीहरू त्यही त हो नि, त्यसैले आफ्नो पार्टनरले पनि कसरी खेलिरहेको छ, आफ्नो पार्टनर को त्यसले पनि धेरै फरक पर्छ, specially for middle order batters. And all thanks to Aarif Sheikh, he can be the backbone for the Nepali cricket team है साथीहरू। यो वर्ल्ड कपमा टी20 फर्मेट भए पनि ओडिआई फर्मेट भए पनि साथीहरू, अब I think we reach to that point होइन। सकिन्छ भन्दा सन्दीप जरा पनि खेलाउनु मिल्थ्यो होला, बट एनिवेज कि त लोकेश बम कि त सन्दीप जरा हुन्छ होला। वेल प्लेड यार आरिफ शेख, वेल प्लेड है। यस्तै यस्तै खेल्नु पऱ्यो, यस्तै यस्तै खेल्नु पऱ्यो। ल यो चर्चा यहीँ छोडौँ। अब भोलि फेरि म्याच छ नेपालको, नेपाल भर्सेस क्यानाडा, त्यसपछि फेरि अझै कुरा गर्दै जाउँ ल। अब त गर्मी पनि आउनु थाल्यो है साथीहरू, गर्मी पनि लाग्न थालेको छ। बाई the way के भने नि होइन, सो हाम्रो चाहिँ जुन टिकट चाहिँ जुन इस्यु भएको थियो नि होइन, बङ्गलादेश भर्सेस चाहिँ नेपालको जुन म्याच रहेको थियो नि होइन, सो त्यो टिकट चाहिँ रिफन्ड भएको छ साथीहरू। सो मैले पनि त्यो रिफन्ड पाएको छु। हामीले चाहिँ पहिला त्यो काटेको थियौँ त्यो टिकट होइन। सो तपाईँहरू पनि त्यो टिकट काट्नु भएको थियो भने and if you're like wondering के भयो, तपाईँहरूलाई रिफन्ड चाहिँ चेक गर्नु होला एकचोटि ब्याङ्कमा गएर या whatever होइन। किन भन्दाखेरि अब आइसिसीले अब के गर्ला, अब यो हाम्रो नेपालबाट चाहिँ काटेको टिकट्सहरू होइन के होला भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो साथीहरू। But anyways that is a good news कि हाम्रो रिफन्ड भएको छ। एन्ड तिरेको भन्दा अलिकति बढी नै आएको जस्तो पनि लागिरहेको छ कता कता मलाई, किन हो मेबी त्यो डलरको भाउ बढेर हो कि के हो। फेरि तपाईँहरूलाई म एउटा फोटो देखाउँछु साथीहरू, एकचोटि फोटो हेर्नु होला है त। को रहेछ भने साथीहरू त विजय देवरकोन्डा चाहिँ रहेछ कि जस्तो लागेको थियो कि एकछिन त। भनेपछि त यसो हेर्दाखेरि त हाम्रो गुलसन झा पो हुँदो रहेछ विथ सोमपाल कामी होइन। सो यो कुन चाहिँ शिव मन्दिरमा उहाँहरू जानुभएको रहेछ। They look like South Indian movie actors यार। गुलसन झाको त नेक्स्ट लेभलै छ साथीहरूलाई हेर्नुहोस् यहाँ। जय ट्रफी पनि साथीहरू सुरु हुँदै रहेछ ल। नेपालको ग्रुप स्टेज म्याचहरू सकिसकेपछि जय ट्रफी पनि सुरु हुँदै रहेछ होइन। सो 20 फेब्रुअरीबाट सुरु हुँदैछ, कहिलेसम्म रहेछ ल। यसपालि चाहिँ हुँदैछ टियु स्टेडियममा अनि मुलपानी ग्राउन्डमा साथी। जय ट्रफी पनि साथीहरू रमाइलो हुन्छ, दिनभरि रमाइलो हुन्छ I guess. व्हाइट्समा उहाँहरू खेल्नुहुन्छ एन्ड के न के रमाइलो हुन्छ होला। एकचोटि यो भिडियो हेर्नुहोस् है साथीहरू, जापानको एउटा सेटिङमा चाहिँ भलिबल खेलेर आउँछ खेलाडीले, भलिबल म्याच भइरहेको हुन्छ होइन। सो एउटा खेलाडीले चाहिँ त्यो बल यतिकै हानेर हुन्छ क्या। I think maybe they are like training, maybe they are doing some training होइन। त्यो बल चाहिँ गएर लाग्छ क्या एउटा केटीलाई होइन। अनि त्यो बल लागिसकेपछि अब अफकोर्स त्यो बल लागिसकेपछि त अब अलिकति मान्छेलाई होइन अब त्यो सरी त भन्नु पऱ्यो, अपोलोजाइज त गर्नु पऱ्यो साथीहरू। Look at the way this player is like apologizing.
आज मैले इन्ट्रेस्टिङ फोटोहरू भेटेको छु क्या है। सो यो फोटो एकचोटि हेर्नुहोस्, सन्दीप जोराले केरा खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, कसले खिचेको यस्तो फोटो, ट्रोल क्रिकेट कता आएको थियो फोटो है साथीहरू। ल हेर्नुहोस् यहाँ, Rohit Paudel and Dipendra Singh Airee were like batting and so he went on to the field to provide with bananas होइन। अब त्यो गेमको बिचमा चाहिँ like bananas are like consider to be very like super food kind of thing होइन। सो त्यो बनाना लिएर जाँदाखेरि साथीहरू उल्टै like he's eating the banana अरे क्या। तपाईँहरूलाई फनी लाग्यो लाग्ने कुरा, तर हेर्दाखेरि फनी नै छ है साथीहरू। The most funny photo that I saw today was this. युएसएको टिमले चाहिँ इन्डियासँगको म्याच सकिसकेपछि साथीहरू 30 रनले हारिसकेपछि चाहिँ they went on to panipuri stall and ate panipuri साथीहरू। अब यस्तै तालले त सकिने काम साथीहरू, खतम हुन्छ त। यसरी पानीपुरी खायो भने त्यो पनि यस्तो होइन ठाउँमा गएर खाएपछि पानीपुरी खाएर फेरि पेट बिग्रियो भने त बर्बाद भएन यार। के हो यार प्लेयर्सहरू पनि के हो यार, फुल अन इन्जोय गरेको छ, कुनै फ्यान पनि छैन, कुनै फ्यान बेस पनि छैन, कसैको प्रेसर पनि छैन। There's only one guy के, there's only one person in USA who's like actually worried about USA cricket, that is Peter Della Penna. खेलाडीहरूलाई पनि कसैको डरै छैन साथीहरू, त्यहाँ न फ्यान छ न फ्यान बेस छ, कसले भन्ने राम्रो खेल्यो राम्रो खेलेन कसले भन्ने साथीहरू है, कसैलाई मतलबै छैन। तर पिटर डेला पेनाको पनि एकदमै त्यो सार्प खालको चाहिँ त्यो विटी खालको चाहिँ एउटा आउँछ त्यहाँ होइन लेखहरू, पोस्ट फेरि उहाँको एकदमै त्यो मुटु नै चिर्ने टाइपको हुन्छ क्या। उहाँले लेख्नु न साथीहरू, तर लेखेपछि फेरि एकदमै मान्छेको त्यो मुटु नै छिया छिया पर्ने गरी क्या, completely contrasting to Andrew Leonard क्या। एन्ड्रु लेनर्ड चाहिँ एकदमै सपोर्टिभ होइन, एकदमै फनी पनि, अलिकति अलिकति विटी पनि। तर पिटर डेला पेनाले पायो भने त फेरि मान्छेलाई त होइन बोलेरै लाइक लेखेरै मान्छेलाई सिध्याइदिनुहुन्छ क्या। I don't think they even care about Peter Della Penna or होइन what ever. मस्ती छ युएसएलाई पार्टिसिपेट गरेको छ, क्वालिफाई गरेको थियो होइन because of the Super 8 thing. रमाइलो गर्न आएको छ साथीहरू, हलिडे गर्न आएको छ। अब त्यो के भन्छ हरमित सिंहले पनि आफ्नो चाहिँ ब्याचमेटहरू भेटेको अरे होइन इन्डियामा, रमाइलो छ। उनीहरूलाई के फरक पर्छ र, नेपाल जस्तो थोरै हो होइन। नेपालको फ्यान बेस छ, एक्सपेक्टेसन छ, यहाँ केही न केही फ्यान्सहरूको त्यो डिमान्डहरू छ, खेलाडीहरूलाई प्रेसर छ साथीहरू। त्यस्तो केही छैन साथीहरू, like this nothing for USA. आउने हो, खेल्ने हो, जाने हो, खाने हो, रमाइलो गर्ने हो, जित्यो जितिन्छ, हारे हारिन्छ साथीहरू। पाकिस्तानलाई पनि हराउन सकियो भने श्रीलङ्कामा त्यो पनि ठुलो न्युज बन्छ साथीहरू। के भन्ने अब पुरै खेलाडी चाहिँ फेरि सबै इन्डियन नामको छन्, सबै इन्डियन ओरिजिनका छन् सबै खेलाडीहरू। नेक्स्ट लेभल मस्ती छ नि, लाइक अमेरिकामा भएको छ। हामीलाई चाहिँ वर्ल्ड कप क्वालिफाई गर्नु कति 12 बजेको थियो साथीहरू। एसियामा यति धेरै कम्पिटिसन छ होइन क्वालिफाई गर्नको लागि, उनीहरूको लागि केही मतलब छैन साथीहरू है। क्वालिफाई गर्ने हो, गएर पानीपुरी खाइदिने, केही फरक पर्छ त यार होइन। युएसएको साथीहरू, युएसएको पनि फ्यान चाहिँ बबाल आउँछ है वर्ल्ड कपमा, किन भन्दाखेरि अल आर लाइक इन्डियन्स, इन्डियन्सहरूको अलिकति एक्सटेन्डेड फ्यामिलीको कन्सेप्ट पनि हुन्छ होइन। सो अफकोर्स त्यहाँ अब केही न केही इन्डियन्सहरू पनि आउनुहुन्छ त्यहाँ है। सो युएसएको पनि फ्यान बेस त होला, इन्डियामा चाहिँ होला है। बाई the way पाकिस्तानको कुरा गर्दा साथी एउटा चाहिँ पोस्टको यहाँ मैले भेटेँ होइन। सो यो पोस्ट एकचोटि पढौँ। After Pakistan boycotted its T20 World Cup match against India, Defence Minister Khawaja Asif called for a new global cricket body. He wrote on X, a new international cricket body is needed to protect the spirit of the game as the ICC has become hostage to Indian political interest in South Asia. भनेको मतलब के रे भन्दाखेरि मलाई चाहिँ अस्ति पनि शङ्का लागेको थियो, मैले तपाईँलाई अस्ति लाइभमा पनि भनेको थिएँ कता कता होइन। पाकिस्तान अनि इस्लामिक देशहरू स्पेसली बङ्गलादेश, अब अफगानिस्तान त अलिकति अब इन्डियन साइड अफ पोलिटिक्समा अलिकति आएको छैन, so maybe not Afghanistan, but आइसिसीको पनि सबै एक्सन्सहरू चाहिँ मैले चाहिँ एकदमै राम्रो हो, आइसिसीले चाहिँ राम्रो गरेको भन्दिनँ, किनकि त्यहाँ अब क्लियर पोलिटिक्सहरू छ, त्यहाँ क्लियर डिभाइडर छ, इन्डियाले त्यही कुरा गर्दाखेरि चाहिँ ठिक हुने, अरूले गर्दाखेरि चाहिँ बेठिक हुने भन्ने कुराहरू छन् त्यहाँ। तर अब लुक्स लाइक कि अब अहिलेसम्म यसरी कसैले पनि जोडी खोजेको त थिएन साथी। बिफोर बङ्गलादेश पाकिस्तानले खासै त्यति हिम्मत गरेको थिएन। इन्डियासँग एउटा सम्झौता गरेर चाहिँ होइन, they agreed on hybrid model, that is true, but Bangladesh जस्तो हिम्मत कसैले गरेको थिएन। एन्ड मैले पहिला पनि भनेको छु कि मलाई खासै मन परेको थिएन कुरा from Bangladesh, because it is not only about the politics, it is also about the fans and it is also about the integrity. As a cricketing nation तपाईँहरू क्रिकेट खेल्न जाँदै हुनुहुन्छ, वर्ल्ड कपमा जाँदै हुनुहुन्छ भने you have to respect that tournament क्या, you have to respect the fans. बङ्गलादेशको फ्यान्सहरू पनि कति टिकट लिनुभएको थियो होला, लास्ट मोमेन्टमा आएर चाहिँ टिकट लाइभ भइसकेपछि म खेल्दिनँ भन्न पाइँदैन क्या। This is not done. I am not saying कि I am on the Indian side against Bangladesh in this politics, I am not saying that. One day साथीहरू there might actually be an Islamic cricket council where Bangladesh will be playing, where Pakistan will be playing, maybe other Arabic countries will also be playing. Asian Cricket Council भनेर अब एउटा पहिले भनेको थियो, maybe that is gonna be defunct very soon. अब के के हुन्छ यहाँ अब पोलिटिक्समा होइन, र इस्लामिक खालको केही अब हुन्छ नि त्यस्तोतिर जाँदैछ क्या कुरा। किनभने यो जुन आर्ग्युमेन्ट भइरहेको छ, जुन पोलिटिक्स भइरहेको छ, it is based on religion and it is based on India पाकिस्तानको एउटा एक किसिमको टसल जस्तो। And with Bangladesh coming into this debacle साथीहरू, अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ it is looking very clear क्या, हिन्दू मुस्लिम टाइपको भइसक्यो क्या यो कुरा होइन। जेसै गर यार होइन, अब के भन्ने, पोलिटिक्समा जहिले पनि साथीहरू के हुन्छ भन्दाखेरि चाहिँ एउटा पार्टीलाई चाहिँ फाइदा हुन्छ, एउटा पार्टीलाई चाहिँ बेफाइदा हुन्छ। सो यसको फाइदा लिन सक्ने देश भनेको हामी हुन सक्छौँ। अब केही भयो भने यताउति यिनीहरूलाई अब इन्टरनेसनल सिनबाट चाहिँ बङ्गलादेश र पाकिस्तान चाहिँ वाइप आउट भयो भने मेबी नेपालको चाहिँ एउटा आगमन हुन्छ होला, मेबी नेपाललाई पुस गर्छ होला इन्डियाले पनि। We'll wait and see है। मसँग एउटा ग्लोब छ क्या साथीहरू। सो अब यो ग्लोबलाई चाहिँ म सट्ट यो ग्लोबमा एकचोटि हलाउँछु, कुन देश ठ्याक्कै देख्दो रहेछ मैले पहिला, अनि त्यो देशको बारेमा एउटा फन फ्याक्ट पत्ता लगाउँ है त आजको भिडियोमा ल है। त्यति घुम्दैन बट एनिवे, सो 1 2 3 4, ल चारचोटि घुमाएँ, यो देश भयो। कुन देशमा मैले छ भन्दाखेरि क्यामरुन रे ल साथीहरू। सो क्यामरुन आएको छ है त आज। क्यामरुनको बारेमा एउटा कुरा पत्ता लगाएर साथीहरू तपाईँलाई सेयर गर्छु। क्यामरुन क्रिकेट फ्याक्ट, ल है त, के आउँदो रहेछ ल हेरौँ न। क्यामरोन ग्रिन रे, क्यामरोन ग्रिन पो भन्छ त मुला। गुगललाई पनि के भएको? क्यामरुन भन्दैछु झन्, क्यामरुन देश भन्दैछु। क्यामरुन एउटा टिम त रहेछ साथीहरू है। सो टिम नै छैन जस्तो लागेको थियो मलाई चाहिँ। T20 ranking चाहिँ 86 रहेछ है साथीहरू। सो क्यामरुनको है अहिलेसम्म 22वटा T20 खेलेको रहेछ है, जसमा चाहिँ तिनवटा चाहिँ जितेको रहेछ, 18वटा चाहिँ हारेको रहेछ, एउटा चाहिँ नो रिजल्ट भएको रहेछ। लेसोथोलाई एकचोटि जितेको रहेछ साथीहरू। माली भन्ने अर्को अफ्रिकन देशलाई चाहिँ दुईचोटि जितेको रहेछ। हाइएस्ट टिम टोटल चाहिँ 146 for 8 है अगेन्स्ट सियरा लियोन। कस्तो मजाको घाम लागेको छ ल साथीहरू, ल हेर्नुहोस् त। तयारी छ, मेरो पनि तयारी फुल भइरहेछ ल। त्यति भन्दै साथीहरू, आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. तपाईँहरूलाई कस्तो लाग्यो लेख्नु होला कमेन्ट सेक्सनमा। I hope you guys enjoyed it है। अब वर्ल्ड कप आउनु साथै एकदमै थोरै दिन बाँकी छन्, एकदमै एक्साइटेड छु म पनि, एकदमै भ्लग्सहरू बनाउन एकदमै एक्साइटेड छु होइन। भोलि हामी फेरि भेटि नै हाल्छौँ। भोलि छ नेपाल भर्सेस क्यानाडाको म्याच है। सो त्यसपछि अब भोलि फेरि भेटौँला। अन्टिल नेक्स्ट टाइम साथीहरू, I'll see you again. Take care of yourself. Tata, bye.
When the game gets